हेलो साथीहरू, अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। आप तमाम मुसलमान भाइयों में आज जुम्मा के दिन बहुत बहुत जुम्मा की मुबारकबाद मेरे तरफ से, और तमाम हिंदू भाइयों को सभी को प्रणाम और जय नेपाल, सबैको धर्म र सबैको समान। आजको यो विशेष भिडियोमा बनाउन गइराखेको छु आफ्नो देशको बारेमा, आफ्नो देशको युवाहरूको बारेमा, आफ्नो देशको भविष्यको बारेमा। आज 2-3 दिनदेखि जुन धनुषा जिल्लाको तुलसिया गाउँमा धार्मिक द्वन्द्व चर्किएको छ, आखिर त्यसलाई कसरी समाप्त पार्न सकिन्छ, त्यसको माथि प्रदेश सरकार र केन्द्र सरकार र प्रशासनको निगरानी किन छैन? तपाईहरुलाई याद होला, प्रहरियामा जुन दङ्गा भएको थियो, प्रहरियाको दङ्गामा एउटा युवालाई हात खुट्टा पनि गमाइसकेका छन्, उसको जिन्दगी बर्बाद भइसकेका छ। उसको घर परिवारलाई हेरदेख गर्ने कुनै सङ्घ संस्था, कुनै पार्टी छैन, जुन त्यही झगडाको दिन भन्दै थियो म तिम्रो साथमा छु हिँड्न, म तिम्रो साथमा छु हिँड्न। आज त्यस बिचरासँग कोही पनि छैन। त्यहाँ जुन धार्मिक द्वन्द्व चर्केको थियो, हिजो राति के अरे उहाँको एसपी लगायत धनुषा जिल्लाको प्रहरी टिमहरू सबै त्यहाँ पुगेको थियो। थुनामा गएर बैठक भयो त्यहाँ डीएसपी एसपीसँग। त्यहाँ बैठक हुँदा एउटा मुस्लिम पक्षको, एउटा हिन्दू पक्षको जुन राजनीतिकर्ता तथा संस्था कार्यकर्ता छन् उनीहरू गयो। तर उहाँ सम्पूर्ण चौकीलाई घेराउ गरी मुस्लिम समुदायलाई गाली गर्ने यो कतिको उचित छ? त्यो कुरा त बेग्लै छ। हिजो त मैले एउटा भिडियो हेर्दा मेरो यहाँ टाउको घुमिराखेको छ अहिलेसम्म। म एउटा भिडियो हेरेँ, हाम्रो हिन्दू समुदायका दाजुभाइहरू 4 वर्ष, 5 वर्ष, 3 वर्षको बच्चाहरू टाइल बारेर र धार्मिक द्वन्द्वतिर लागेको छ। हाम्रो समाज कहाँ जाँदैछन्? हामी बुझ्नुपर्नेछ कि हाम्रो समाज कतातिर जाँदैछन्। हामी आफ्नो घरमा हुँदा हुँदा यदि हामी बुढाबुढीमा केही अलिकति झगडा हुन्छ, जब बच्चा त्यहाँ आइहाल्छन् हामी चुप लाग्छौँ अथवा त्यो बच्चालाई साइड गर्छौँ कि तिमी घरमा सुत्न जाऊ, किनकि हाम्रो बच्चाको माथि गलत प्रभाव नपरोस्। तर यो आतङ्कवादी, यो अतिवादी व्यक्तिहरू हाम्रो यो देशको भविष्य, हाम्रो मध्य प्रदेशको सानो सानो बच्चाहरूलाई धार्मिक द्वन्द्वतिर अगाडि बढाउन खोज्दैछन्। तपाईँहरूलाई थाहा होला, भिडियो हेर्नु, सर्लाही जिल्ला मलङ्गवामा मस्जिद तोड्ने कुनै पनि ठुलो व्यक्ति थिएन, सबैमा बच्चाहरूको उपयोग गरेर बच्चाहरूलाई अगाडि बढाएर मस्जिद तोडाएको छ। यो कुन मानसिकता छ? र सम्पूर्ण हिन्दू समुदायका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँको बच्चा पढ्दैन शिक्षित कसरी हुन सक्छ? यदि तपाईँको बच्चालाई राम्रो दिमाग हुँदैन, राम्रो सोच हुँदैन, भविष्यमा अगाडि कसरी बढ्न सक्छ? यो बच्चाहरूलाई अगाडि बढाउने कारण के छ कि हाम्रो आउनुवाला जुन नस्ल छन्, हाम्रो आउनुवाला जुन भविष्य छ हाम्रो बच्चाहरूको, यो सबै बर्बाद पार्न खोज्दैछ यो अतिवादी आतङ्कवादी समूहहरू। यिनीहरूको कुनै मानसिकता छैन। यिनीहरूको मानसिकता एउटै छ कि यो देशमा धार्मिक द्वन्द्व चर्काऊ, यो देशमा धार्मिक द्वन्द्व चर्काऊ, मुस्लिमलाई मारौ काटौ भगाऊ। म भन्न चाहन्छु, आज पनि भन्न चाहन्छु, यो देश कुनै कसैको बाबुको छैन, न हामी भाग्नवाला छौँ न हामी भगाउनवाला छौँ। यो देशमा जति कुनै व्यक्ति एकअर्काको धर्मलाई प्रताडित गर्न खोज्दैछ, एकअर्कालाई गाली गर्न खोज्दैछ, एकअर्काको आस्थामा प्रहार गर्न खोज्दैछ, त्यस्तो त्यस्तो व्यक्तिहरूलाई हामी नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु त्यस्तो व्यक्तिहरूलाई गोली ठोकिदोस्। यो देशमा जति पनि धर्म छ, जति पनि सभ्यता छ, जति पनि संस्कृति छ, हामी सबैले सम्मान गर्नै पर्छ र गर्नै पर्ने हो। यदि यो देशमा बस्ने हो भने सबैको धर्म र सबैको सम्मान गर। यदि यो देशमा बस्ने छैन भने तिम्रो अतिवादी, तिम्रो गलत मानसिकता हाम्रो यो देशलाई बर्बाद पार्नेछन्। आज केन्द्र सरकार किन मौन छ? आज प्रदेश सरकार किन मौन छ? आज हाम्रो देशको राजनीतिकर्ताहरू, विधायकहरू, मान्यहरू, मेयरहरू किन चुप लागेर बसेको छन् कि यदि हामी केही बोल्छौँ भने भोलिको दिनमा मेरो विवाद उठाइदिन्छ कि मैले भ्रष्टाचार गरेको छु। हामी आम नागरिक हिन्दू मुस्लिमले यो कुरा बुझ्नुपर्नेछ कि हाम्रो देशमा आखिर के हुँदैछन्। यो देशमा मात्र मात्र धर्मको आगमा हाम्रो युवाहरूको, हाम्रो देशको, हाम्रो भविष्य खतरामा गइराखेको छन्। जुन हिसाबको यो देशमा षड्यन्त्र चल्दैछन्, पहिला कुनै कुनै ठाउँमा चाहिँ धार्मिक द्वन्द्व चर्काउन र भड्काउनका लागि चाहिँ म इक्जाम्पल भन्न चाहन्छु, जति म मुस्लिम छु, मेरो मोहम्मद पैगम्बर डे आउँछ तथा अन्य पनि कुनै पर्व तिहार आउँदैछन्, म हिन्दू समुदायका हाम्रा मठको अगाडि गएर, देवी दुर्गाको मन्दिरको अगाडि गएर 1 घन्टा हामी त्यहाँ अश्लील गाना बजाउँछौँ, हामी जिस्काउन काम गर्दैछौँ। यसको माथि प्रहरीको आँखा कहाँ छ? यसको माथि नेपाल सरकारको र केन्द्र सरकारको के अरे प्रदेश सरकारको आँखा कहाँ छ? किन जाँदैन? हाम्रो गाउँको भर भला आदमीहरूको आँखा किन जाँदैन कि यो गलत छ? गलतलाई त आखिर गलत भन्न मिल्छ कि मिल्दैन महोदय? यति भन्दा पनि यदि तपाईँहरू डराइराख्नु भएको छ भने तपाईँहरूको मानसिकता नै गलत छ, तपाईँहरूको सोच नै गलत छ, तपाईँहरूको दिमागै छैनन्। म यतिको हदसम्म भन्न चाहन्छु। दिमाग भएको व्यक्तिहरू, हामी कुनै आस्थालाई क्षति पुर्याउन खोज्दैन, हामी कुनै धर्मलाई गाली गर्न खोज्दैन, हामी कुनै धार्मिक क्रियाकलापलाई नराम्रो शब्द भन्न खोज्दैनौँ। म सबैको धर्म सबैको समान, म मुस्लिम छु, म मुस्लिम हुँदा हुँदा पनि जय श्रीराम बोलिदिएँ, मलाई कुनै आपत्ति छैन। तपाईँ हिन्दू हुँदा पनि अल्लाह अकबर बोल्न के को लाज? तपाईँले हेर्नु भएको छ भगवान कस्तो हुन्छ? मुस्लिमले हेरेको छ अल्लाह कसो हुन्छ? होइन नि। हामी जुन घरमा जन्मेको छौँ, जुन रीतिरिवाजमा हामी छौँ, हामी सबै त्यही कल्चरमा ढलिराखेको छौँ। हामी जुन रङमा रङ्ग्यौँ, तपाईँ जुन रङमा रङ्ग्यौँ, आखिर हामी दुइटै मानव छौँ, हामी दुइटै एउटा इन्सान छौँ, हामी इन्सानियतको बाटोमा अगाडि बढ्न सक्छौँ, हामी देशलाई अगाडि बढाउन सक्छौँ। तर पनि किन हातमा हात यसो राखेर बसिराख्नु भएको छ, के हेरिराख्नु भएको छ कि तपाईँको अगाडि तपाईँको आउनुवाला बच्चाहरू, तपाईँको नस्ल, तपाईँको देश बर्बाद होस् र तपाईँ हेर्दै बस्नु होइन। यो काम हाम्रो होइन। यदि यो देशको जिम्मेवार नागरिक तपाईँ हुनुहुन्छ भने तपाईँको पनि दायित्व बन्दछ यो देशलाई योगदान दिनु, यो देशको लागि बलिदानी दिनु, यो देशको लागि राम्रो सोच, राम्रो कार्य गर्नु तपाईँको पनि जिम्मेवारी छ। म भन्न चाहन्छु हाम्रो यो देशमा 2 देखि 2.5 करोड हाम्रा हिन्दू समुदायका दाजुभाइ छन्, हो कि होइन? छ, पहिला पनि थियो, आज पनि छ र भविष्यमा यो जनसङ्ख्या बढ्नेछ, घट्ने त होइन। म भन्न चाहन्छु आजदेखि 5 वर्ष पहिला कहाँ थियो धार्मिक द्वन्द्व? आजदेखि 5 वर्ष पहिला कुन ठाउँमा धार्मिक द्वन्द्व मलाई भएको छ मलाई देखाइदिनुहोस्। थिएन। तर आज किन छन्? किनकि आज भारतीय व्यक्तिहरू प्रवेश गरेका छन्। जुन यो गलत मानसिकताको व्यक्ति, आरएसएसको व्यक्ति जुन छन्, जुन मात्र मुस्लिम विरोधी कार्य गर्ने, मुस्लिमको लागि अपशब्द बोल्ने, मुस्लिमलाई हटाइदेऊ मारिदेऊ, यस्तो मानसिकताको व्यक्तिहरू हाम्रो देशमा छिरेको छन्। हाम्रो देश अब स्वतन्त्र तरिकाले बस्न सक्दैन। मुस्लिम समुदायहरू जहाँ पनि छन्, जुन ठाउँमा पनि छन्, म सबैसँग पहिला पनि आग्रह गरेको छु, अहिले पनि आग्रह गर्दैछु, कुनै ठाउँमा पनि गलत कार्यकलाप तपाईँहरू नगर्नुहोस्। तर यो अतिवादी समूहहरूले मुस्लिमले नगर्दा पनि यिनीहरूले धार्मिक द्वन्द्व चर्काउन खोज्नै हो। हाम्रा सम्पूर्ण पार्टीहरू तथा नेपालका जनताहरू हिन्दू मुस्लिम सबैले बुझिराखेका छन् आखिर धार्मिक द्वन्द्व चर्काउने र भड्काउने काम कसको छ। तर पनि अगाडि बढेर तपाईँहरू बोल्नुहुन्न किन? यदि त्यहाँ कुनै ठाउँमा यदि आज इक्जाम्पल यदि तुलस्याहीमा धार्मिक द्वन्द्व हुन्छ भने तुलस्याहीमा मात्र के मुस्लिम समुदाय मात्र मर्ने हो? मुस्लिम समुदायले मात्र काट्ने हो? त्यहाँ हिन्दू समुदायलाई फरक पर्नेवाला छैन? पर्छ। धार्मिक द्वन्द्व जुनसुकै देशमा होस्, जुनसुकै गाउँमा होस्, मात्र एउटा धर्मलाई फरक पर्दैन महोदय, सबैको धर्मलाई फरक पर्छ, सबै व्यक्तिलाई फरक पर्नेछ। के थाहा म तपाईँले मार्न गइराखेको छु, तपाईँ उल्टै मलाई मारिदिनुहुन्छ। हाम्रो मृत्युको फैसला हामी आफै गर्न सक्दैनौँ। त्यहाँ माथि छ, हिन्दूले भगवान भन्छ, मुस्लिमले अल्लाह भन्छ, उसको हातमा छ, कसको हातबाट कसको मृत्यु भएको छ, कुन जरियाबाट कसको मृत्यु हुनेछ। यो धार्मिक द्वन्द्व चर्काउने भड्काउने व्यक्तिहरूको कुनै मानसिकता छैन। यो तपाईँलाई भन्छ म तिम्रो साथमा छु नि, तिमी चल्न म अगाडि, म त मेरो साथमा छु। तपाईँ यदि मर्नुहुन्छ भने खाक तपाईँको साथमा हुन्छ। यो तपाईँको परिवारलाई त एउटा रोटी पनि खुवाउन जाँदैन। यो सबै समुदायको दाजुभाइले कुरा बुझ्नुपर्ने छन्। अनि याद गर्नुहोस्, यही देश नेपाल हो। यो नेपाल देशमा हिन्दू मुस्लिमको लडाइँ आज हामी राजनीतिक पार्टीको कारण लडिराखेको छौँ। राजनीतिक षड्यन्त्र छ यसमा। हामी पहाडी मधेसीको लडाइँ पनि हामी राजनीतिक षड्यन्त्रको तहनमा लड्यौँ। हाम्रो यो देशमा रौतहट गौर राइस मिलको हत्याकाण्डमा 28 29 जनालाई लखेटी लखेटी मारिएको छ। आजसम्म त्यसको फाइल खुल्न सकेको छैन। जब मर्ने व्यक्तिहरू छन् आजसम्म त्यसको घरमा केही पनि पाएको छैन। कसलाई फेरि शिक्षा, फेरि अन्य चिज सबै पार्टी तथा नेपाल सरकारले दिएको छन्। यो मध्य प्रदेशमा मधेसी पहाडीको द्वन्द्वमा जुन हाम्रो मधेसी समुदायका दाजुभाइहरू आफ्नो बलिदानी दिएको छन्, तिनीहरूको घरमा अहिलेसम्म पनि मलाई देखाइदिनुहोस्, मधेस सरकार होस् जुनसुकै सरकार होस्, तिनीहरूको घरमा कतिजनालाई राजनीतिकमा ल्याइएको छ, कतिको घरमा फ्री शिक्षा र फ्री खानपानको व्यवस्था गरिएको छ, मलाई भनिदिनुहोस् न। आजसम्म पनि मधेसको आन्दोलनमा जुन व्यक्तिहरू आफ्नो ज्यान गुमाएको छन्, जुन अपाहिज भएको छन्, के अरे खुट्टा गमाएका छन्, आजसम्म पनि उपचार खर्च आफ्नो घर घरारी खेत बेचेर गरिराखेको छ। तर पनि नेपाली युवाहरूको दिमाग र बुद्धि कहाँ छ? स्पष्ट रूपले एउटा प्रश्न भन्न चाहन्छु, औकात हुनु पर्यो होइन? औकात लिएर भन्दैछु, कुनै यदि मुस्लिम गलत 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 कमेन्ट तथा गलत क्रियाकलाप यो देशमा हिन्दूको आस्थामाथि गर्दैछ, त्यसलाई चाहिँ नेपाल सरकार गोली ठोकिदोस्। तिम्रो औकात छ भने तिमी अगाडि आएर बढ्न, तिमी अगाडि आएर बोल्न कि यदि हाम्रो यो देशमा कुनै पनि के अरे हिन्दू समुदाय र मुस्लिमको आस्थामा प्रहार गर्छ, त्यसलाई नेपाल सरकार गोली ठोकिदोस्। किन बचाउँछ तिमी आतङ्कवादीहरूलाई? आतङ्कवादीहरूलाई किन बचाउन खोज्दैछौ? के रिजन के छ? म खुल्लम खुल्ला भन्दैछु कि जुन पनि मुस्लिम समुदायहरू हिन्दूको आस्थामा प्रहार गर्दैछ, हिन्दूको ढुङ्गा मुढा गर्दैछ, हिन्दूको मूर्ति र मन्दिर तोड्दैछ, त्यसलाई नेपाल सरकार गोली ठोकिदोस्। तिमीहरू अगाडि बढ, मैले हेराइदिन्छु। त्यसको लागि गोली मार्नमा आदेश माग गरिस् तिमीले, जुन मलाङमा राजदेवी मन्दिर तोडिएको छ, तिमी त्यसको सर्लाही जिल्लाको एउटा सकरौलमा जुन मन्दिरको के अरे भगवानको मुकुट चोरी गर्ने व्यक्तिको लागि तिमीहरू आवाज उठाइस् कि यसलाई गोली ठोकिदोस्, किन उठाइस् न? यही फेरि सर्लाहीकै घटना छ, जुन भगवती मन्दिरमा पिरी उखाडेर लगेको छन्, त्यसको लागि तिमीले माग गर्यौ कि नेपाल सरकार त्यसलाई गोली ठोकिदोस्, किन? किन? किनकि त्यो तिम्रो धर्मको छ, तिम्रो जातिको छ, तिम्रो आवाज खुल्दैन। मुस्लिमले जति कोही सुसु गरिदिन्छ भने तिमी कराउन थाल्छौ। तेरो मानसिकता यही हो, तिम्रो मानसिकता अरू केही हुन सक्दैन। सत्यताको आवाज, धर्मको लडाइँ लड्ने व्यक्तिहरू यो हेर्दैन कि यो धर्म यो हाम्रो समाजको छ, यो हाम्रो जातको छ, यसलाई छोडिदेऊ, यो कहिले पनि भन्न सक्दैन। धर्मको नाममा काम गर्ने व्यक्तिहरू मुखबाट गलत शब्दको प्रयोग गर्न सक्दैनन्।
तिमी धर्मको नाममा काम गर्दैछौ, तिमी धार्मिक सेना भन्छौ, तर पनि तिमीहरूको मुखबाट गलत प्रक्रिया किन आउँदैछ, गलत शब्दको प्रयोग किन हुँदैछन् कुन ठाउँमा? यो राम्रो छ र जायज छ। धार्मिक क्रियाकलाप गर्ने व्यक्तिहरू जुनसुकै समुदायको होस्, उसको मुखबाट गलत शब्द प्रयोग नहोस्, नहुनुपर्ने यो सबैलाई थाहा छ। तर पनि तिमीहरू कुन हिसाबले गलत शब्दको प्रयोग गर्छौ? म अहिले सुरुमा सलाम भने, सलामको मतलब के हुन्छ तपाईँलाई थाहा छ? अस्सलाम वालेकुम, अल्लाह आपको सलामत रखे। रिटर्नमा आउँछ वालेकुम अस्सलाम, अल्लाह आपको भी सलामत रखे। यो शब्द प्रयोग गर्दा पनि यदि मैले गाली गलोचको शब्द प्रयोग गर्छु, यो मेरो मानसिकता बिग्रेको हुन सक्छ। म सम्पूर्णलाई भन्न चाहन्छु, यो देशमा अतिवादी आतङ्ककारी गतिविधि गर्न पाइँदैनन्। जुनसुकै समुदायको पनि व्यक्ति छन्, जुन अहिले तुलसियामा भइराखेको छन्, तुलसियाको सम्पूर्ण निवासी गाउँवासीहरूसँग म भन्न चाहन्छु कि सबैजना यो देशको कानुन, यो देशको संविधानलाई फलो गरेर अगाडि बढ्नुहोस्। तपाईँले कुन कुन व्यक्तिले अहिले यो द्वन्द्वमा नेताहरू कुन व्यक्ति तपाईँले साथ दिइराखेको छन्, यो कुरा याद राख्नु, नोट गरेर राख्नु होला, नोट गरेर राख्नु होला। के भन्ने मैले, म जस्तो व्यक्ति यो नेपालमा हाम्रो सबै समुदायमा यदि 10 जना पनि हुन्छ नि सोसियल मिडियामा, यो अतिवादीहरूको हामी तह लगाइदिन्छौँ, जुनसुकै धर्मको होस्। म आफ्नै फेसबुक मार्फतबाट म आफ्नो मुस्लिमको पनि विरोध गरेका छु। तपाईँहरूको प्रोफाइल हेर्दा कुनै ठाउँमा तपाईँहरूको व्यक्ति गलत मानसिकताको व्यक्तिको तपाईँहरू बहिष्कार गर्नु भएको छ भने यही दर्शाउँदैछ कि तपाईँहरू आतङ्कवादी, अतिवादी, अतिकारी छौ। हक हितको आवाज उठाउन एक पक्षले हुँदैन महोदय, दुईटै पक्षले हुन्छ, एउटा पक्षको हुँदैन। जय नेपाली मित्रहरू।